पढाइको चिन्ता हुन्छ, कसैलाई परिवारको चिन्ता हुन्छ है। हामीलाई बाहिरबाट हेर्दा त हामी सबैजना ठिकै देखिन्छ, तर हाम्रो भित्र के भइरहेको छ भनेर चाहिँ हामीलाई र परमेश्वरलाई मात्रै थाहा हुन्छ। तर हामीलाई एउटा कुरा थाहा छ र हामी त्यो कुरालाई विश्वास गर्छौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। साँच्चीकै भजन सङ्ग्रह 23मा भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै अभाव हुन दिनुहुन्न। साँच्चीकै परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ अनि हामीलाई कहिले पनि साथ छोड्नुहुन्न। जसरी गोठालोले भेडालाई डोराउँदछ, परमेश्वरले नै हामीलाई डोराउनुहुन्छ। भले हामीलाई भोलि के हुन्छ थाहा नहोला, हाम्रो प्रश्नहरूको उत्तर नपाएको होला, तर परमेश्वरले जान्नुहुन्छ र उहाँले हामीलाई डोराउनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई धन्यवाद दिनेछौँ। उहाँ हाम्रो गोठालो हुनुभएको निम्ति, हामीलाई कहिले पनि अभाव नराख्नु भएको निम्ति उहाँलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया।
हाम्रो माझमा आज प्रभु भोज पनि रहेको छ। हामी यस समय चाहिँ येशूले गर्नुभएको त्यागलाई हामी सम्झिनेछौँ। हामीले पाप गरेको थियौँ, तर उहाँले हामीलाई छोड्नु भएन। हामी योग्यको थिएनौँ, तर उहाँले हाम्रो कहिले पनि साथ छोड्नु भएन। तर उहाँले हाम्रो निम्ति क्रुस रोज्नुभयो। उहाँले हाम्रो निम्ति रगत बगाउनुभयो, आफ्नो शरीर दिनुभयो, ताकि हामीले क्षमा पाऊँ, ताकि हामीले अनन्त जीवन पाऊँ। उहाँ निर्दोष हुनुहुन्थ्यो, तैपनि हाम्रो निम्ति उहाँ दोषी झैँ क्रुसमा टाँगिनुभयो। उहाँले दुःख भोग्नुभयो, उहाँले थुकाइ पिटाइहरू भोग्नुभयो, सब हाम्रो निम्ति थियो। हामी यस समय उहाँको त्यो प्रेमलाई सम्झिनेछौँ। उहाँले गर्नुभएको, हाम्रो निम्ति गर्नुभएको त्यो त्यागलाई हामी सम्झिनेछौँ। उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। उहाँलाई हामी धन्यवाद भन्नेछौँ।
कमजोर हुँदाखेरि तपाईँले हाम्रो साथ दिनुभयो, हामीलाई बलियो बनाउनु भएको हो। यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। हामी हराउँदाखेरि तपाईँले हामीलाई खोज्नु भएको हो। यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले गर्नुभएको सबै कुराको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आउनुहोस्, हामी सबै उहाँलाई ताली बजाएर धन्यवाद।
हाम्रा ओठहरूबाट, हाम्रा हृदयहरूबाट निस्केका शब्दहरूद्वारा प्रभु, तपाईँलाई हामी धन्यवाद चढाएका छौँ। यो स्तुति प्रशंसा प्रभु, तपाईँलाई महिमा भएको होस्। अनि यो स्वर्गमा सुगन्धित धूप।